आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारमा प्रधानमन्त्रीको दावेदारका रूपमा अघि सारिएका प्रमुख दलका तीन नेताहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह करिब 2 दर्जन जिल्लाहरू घुमिसकेका छन्। उनी पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म घुमेर दोस्रो पटक आफ्नो चुनाव क्षेत्र झापा पुगिसके। यता सभापति रवि लामिछानेले पार्टीका काम हेर्दा बालेनले देशभरि डुलेर आफ्नो र पार्टीको पक्षमा जनमत तयार गर्ने मौका पाएको रासोपा नेताहरू बताउँछन्। यद्यपि अहिले रवि पनि चितवनमा पुगेका छन्। त्यहाँ उनले मतदाता र समर्थकहरूसँग भेटघाट गरिरहेका छन्। यता रासोपामा वरिष्ठ नेता बने लगत्तै बालेन रवि सहितका नेताहरूसँगै जनकपुरको चुनावी सभामा पुगेका थिए। प्रतिनिधि सभामा उम्मेदवारी दर्ताका लागि माघ 6 गते झापा पुगेका बालेन त्यहीँबाट पूर्वका अधिकांश जिल्ला घुमेर काठमाडौँ फर्किए। त्यसबीचमा पश्चिमको यात्रामा निस्किएका उनी सुदूरपश्चिम र कर्णाली घुमेर काठमाडौँ आए लगत्तै पुनः आफ्नो निर्वाचन क्षेत्र पुगेका थिए। दोस्रो पटक निर्वाचन क्षेत्र पुगेर फर्कने क्रममा पनि बालेन उदयपुर, खोटाङ, ओखलढुङ्गा, रामेछाप र दोलखा हुँदै काठमाडौँ फर्किँदैछन्। बालेन यी ठाउँहरू पुग्दै गर्दा उनी निकै कम सुनिए पनि स्थानीय संस्कृति, भूगोल र विकासप्रति चासोपूर्वक सन्देश पनि दिइरहेका छन्। उनी कहिले ठाउँ अनुसारको भाषा शैलीमा त कहिले पोसाकमा प्रस्तुत भएका छन्। ताप्लेजुङको पाथिभरा मन्दिर, तेह्रथुमको स्थानीय मन्दिर, बराह क्षेत्र, सुनकोशी, अरुण र तमोरको त्रिवेणीमा रहेको खुवालुङ पुगेर किराँत समुदायको मुन्धुम र सभ्यतासँग जोडिएको एउटा जीवित आस्था खुवालुङ हो भन्ने सन्देश दिए। खुवालुङ अगाडि खिचेको तस्बिर सामाजिक सञ्जालमा राख्दै बालेनले लेखेका छन्, खुवालुङ सप्तकोशी क्षेत्रमा अवस्थित किराँती तथा नेपालीहरूका लागि पवित्र स्थल हो, जसलाई मुन्धुममा सभ्यताको द्वार मानिन्छ। मुन्धुम पाठ र जीवनचक्र संस्कारहरूमा यसको अनिवार्य स्मरण हुने भएकाले यो जीवित सांस्कृतिक आध्यात्मिक परम्पराको प्रतीक हो। यसले किराँती सभ्यता, आदिवासी पहिचान र मानव प्रकृति सम्बन्ध झल्काउँदै इतिहास, धर्म र संस्कृतिको सामूहिक प्रतिनिधित्व गर्छ। स्टाटस मार्फत विकासका नाममा सम्पदा विकासको विपक्षमा नभएको सन्देश पनि दिए। उता सुदूरपश्चिम पुगेर उनले सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई भन्दै पोस्ट गरेका थिए। त्यसपछि कर्णाली पुगेर कर्णालीका सुइना अब हाम्मा सुइना भन्दै पोस्ट गरे। उनले उदयपुर पुगेर उदयपुर सिमेन्ट उद्योग अघि उभिएको फोटो राख्दै लेखेका छन्, उद्योगहरू देशको मेरुदण्ड हुन्। उद्योगहरूको विकासले देशमा रोजगारीको अवसर सिर्जना हुने, राष्ट्रिय आय बढाउन सहयोग गर्ने साथै देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रवर्धन गर्नुपर्छ। देश दौडाहामा रहेका बालेनले आफ्नो अर्को पोस्टमा लेखे, माया मात्रै रहेछ देशभरि, यसरी नै देशलाई माया गर्नु देश बन्छ। यसैबीच बालेन शाहले मोफसलमा फुटबलको छुट्टै क्रेज रहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, फुटबलको राष्ट्रिय लिग काठमाडौँमा चलिरहेको छ। दर्शकको उपस्थिति 200-300 पनि देखिँदैन। दुःख लाग्छ नेपालको लोकप्रिय खेलमा दर्शक छैनन् भनेर। धेरैलाई लागेको छ अब नेपालमा फुटबल सकियो। उता मोफसलमा फुटबलको छुट्टै क्रेज छ। मोफसलका गोल्ड कपहरूमा हजारौं दर्शक दैनिक फुटबल हेर्न आउँछन्। फाइनल खेल हेर्ने दर्शकले टिकट नै नपाउने अवस्था छ। उनले थप लेखेका छन्, काठमाडौँमा हुने लिगमा अधिकांश खेलाडी मोफसलले उत्पादन गर्छ, तर देशको मेरुदण्ड मानिने लिग संरचनामा मोफसलका क्लबहरूको उपस्थिति सीमित छ। पछिल्ला वर्षमा एकाध क्लब डिभिजन फुटबलभित्र छिरेका छन्, तर केन्द्रीकृत फुटबल संरचनाले काठमाडौँ बाहिरका क्लबहरूलाई टिक्न गाह्रो छ। अब फुटबलको यस्तो नीति बनोस् जसले फुटबललाई विकेन्द्रीकरण गरोस् र खेलमा व्यावसायिकता भरोस्। फुटबल काठमाडौँमा केही क्लब बीच मात्र सीमित नरहोस्। फुटबल खेल्न कुनै क्लब र खेलाडी काठमाडौँ मात्र आउनु नपरोस्। काठमाडौँ क्लब खेलाडीलाई मोफसलका टिकटहरूले निम्ता देओस्। पूर्वमा झापा 11 क्लब उत्रदै गर्दा मैदान धनगढीका दर्शकहरूले भरियोस्। पश्चिमको धनगढी रङ्गशालामा मच्छिन्द्र 3 स्टार क्लबहरूको झण्डाले रङ्गियोस्। फुटबल नभएर कुनै खेलाडी विदेशी नपरोस्, शाहले लेखेका छन्। बालेनले देशलाई मायाले, विकासले, भाषा, संस्कृति र धर्मले पनि जोड्न र समृद्ध बनाउन सकिन्छ भन्दै सामाजिक सञ्जाल मार्फत सन्देश दिइरहँदा यता सभापति रवि लामिछानेले पनि सुकुम्बासी समस्याको पसल सदाका लागि बन्द गर्ने दावी गरेका छन्। शनिबार चितवन 2 मा रहेका सुकुम्बासीसँग कुराकानी गर्दै लामिछानेले वास्तविक सुकुम्बासी समस्याका लागि आफू लड्ने बताएका हुन्। सुकुम्बासीका समस्या समाधान गर्दा आफूले मेरो वा अर्को पार्टीको नभन्ने पनि उनले प्रतिबद्धता जनाए। उनले भने, आफ्नो पार्टीको कार्यकर्ता भए पाउने, नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको भए कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छेलाई जग्गा दिइने उनले बताए। पाउनुपर्ने मान्छेलाई दिएर यो सुकुम्बासी समस्याको पसल, भोट बैंकको पसललाई सदाका लागि बन्द गर्ने वचन मैले हिजो पनि दिएको छु, लामिछानेले भने। यो चुनावी सभा नभएको हुनाले पार्टीको बाचा पत्रमा लेखेर स्पष्ट ढङ्गले समाधान गर्छौं। सुकुम्बासी समस्या समाधान गर्न सरकार बनाउनु पर्ने भएकाले 5 वर्षसम्म ढुक्कैले सरकार चलाउने गरी रासोपालाई मत दिन लामिछानेले आग्रह गरे। यसअघि झापामा बालेनले पनि सुकुम्बासी बस्तीमा गएर आफूमाथि लागेका सुकुम्बासीहरूलाई डोजर चलाएर दमन गरेको आरोपबारे प्रष्टीकरण दिएका थिए। झापामा बालेनले जिते, काठमाडौँमा जस्तै यहाँ पनि सुकुम्बासीको बस्तीमा डोजर चलाउने भन्दै एमाले अध्यक्ष सहितका नेताहरूले प्रचार गरिरहेका छन्। यसमै खण्डन गर्न बालेन झापा 5 मा रहेको सुकुम्बासी बस्तीमा पुगेका थिए। त्यहाँ पुगेर उनले काठमाडौँमा डोजर चलाउनु पर्नाको कारण खोला किनारमा रहेकाहरूको ज्यान बचाउन त्यसो गरिएको, तर झापामा अवस्था फरक भएको बताएका थिए। यहाँका वास्तविक सुकुम्बासीलाई जग्गा दिएरै यो समस्या सदाका लागि अन्त्य गर्ने, न कि अरूको जस्तो यसलाई भोट बैंकको रूपमा मात्र प्रयोग नगर्ने उनले बताएका थिए। रविले पनि त्यसैलाई बल पुग्ने गरेर चितवनका सुकुम्बासीहरूलाई विश्वास दिलाएका हुन्। उनले बालेन वा अरू कसैले डोजरै चलाएको अवस्थामा पनि पहिला आफूले छाती थापेर त्यसको सामना गर्ने भन्दै अब सदाका लागि यो समस्या समाधान गरिने बताएका हुन्। अब रासोपाले रवि र बालेन दुवैको उपस्थितिमा 7वटै प्रदेशमा चुनावी सभा गर्ने तयारी गरिरहेको छ। सभापतिको खुट्टामा चोटका कारण उहाँ वरिष्ठ नेता जसरी जान पाउनु भएन। अब फागुन पहिलो साताबाट दुवै नेताको सम्बोधन हुने गरी चुनावी सभाहरू हुन्छन्, सहप्रवक्ता प्रतिभा रावलले बताइन्। रासोपा उपसभापति डोलप्रसाद अर्यालले झापा लगायत देशका प्रमुख सहरहरूमा लामिछाने र बालेन सहित पार्टीका दुवैजना उपसभापति समेत जाने गरी सभाको कार्यतालिका तयार गरिरहेको रासोपा नेताहरूले बताएका छन्।